विदेशी नागरिकहरूलाई E9 visa प्रदान गरी बस चालकको रूपमा दक्षिण कोरिया ल्याउने प्रस्ताव कोरिया सरकारले अस्वीकृत गरिदिएको छ। बढ्दो चालक अभावको समस्या समाधान गर्न सौल महानगरपालिकाले केन्द्रीय सरकार समक्ष राखेको प्रस्ताव अस्वीकृत गरिदिएको हो। मन्त्रालयले हाल विद्यमान भिसा कानून, लाइसेन्सको प्रमाणीकरणको समस्या र भाषा दक्षता लगायत कारण देखाउँदै सम्भव नरहेको बताएको छ। पहिलो कुरा त E9 भिसाले काम गर्न पाउने कार्यक्षेत्रमा बस चालक छैन। दोस्रो कुरा, महानगरपालिकाले चालकको खोजी गरेका बसका लागि हेभी ड्राइभिङ लाइसेन्स आवश्यक पर्छ, जसका लागि कोरियामा एक वर्षसम्म लाइट ड्राइभिङ लाइसेन्स प्राप्त गरी ती सवारी चलाएको अनुभव हुनुपर्दछ। साथै सवारी चालकको पेसाका निम्ति कोरियन भाषाको दक्षता उच्च चाहिन्छ। यात्रुहरूसँग राम्रोसँग बोल्न, नेभी एपहरू चलाउन तथा बसको सिस्टम पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले पनि E9 भिसामा भर्खरै कोरिया प्रवेश गर्ने विदेशीले चालकको रूपमा काम गर्न नसक्ने मन्त्रालयको तर्क छ। यद्यपि कानुन परिवर्तन गरी विशेष खालको कुनै अन्य भिसा प्रदान गरेर चालकको रूपमा विदेशी भित्राउन सकिने बारेमा छलफल भने भइरहेको छ। सौल महानगरपालिकाले गत महिना ग्रामीण क्षेत्रलाई सहरसँग जोड्ने मार्गहरूमा सञ्चालन हुने बसहरूमा चालक अभाव रहेको भन्दै विकल्पमा यस्तो प्रस्ताव गरेको थियो। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।